यो आज यो Kathmandu trout and whale view रिसोर्टले पालेको यो बँदेलको चाहिँ यो फार्म रहेछ। यहाँ बँदेलले भर्खर बच्चा जन्माएर यो 3 दिन भएछ।
3 दिन भयो।
अनि यो खोर छ, यहाँ थुप्रै बँदेलहरू छ। एउटा ठुलो बँदेल छ, यो बँदेलको चाहिँ बुनी रहेछ, तपाईँ हेर्न सक्नुहुन्छ, रातो रातो कलरको हुँदो रहेछ।
एउटा कालो छ।
अनि ऊ त्यहाँ सुतिरहेको छ एउटा कालो उतापट्टि। अनि यो चाहिँ यहाँको चाहिँ बच्चा, यो बच्चा चाहिँ पुरै यो बँदेलको बच्चा चाहिँ यस्तो पुरै धर्सो, ढाडमा धर्सोवाला हुँदो रहेछ, बङ्गुरको जस्तो नहुँदो रहेछ। यो दाइ, यो एउटा यो बँदेलको बच्चाको कति पर्छ यो लगभग एक महिना जति पालेपछि?
एक महिना होइन, 2 महिना दाना सुरु गर्नुपर्छ। दाना खानुलाई 2 महिना पाल्नै पर्छ।
हजुर,
2 महिना पाल्यो भने हामीले पहिला ल्याउँदा 11,000 रुपियाँमा लिएको एउटाको।
एउटाको
2 महिनापछि यिनले दाना खाने सुरु भएपछि मान्छेले लान्छ।
2 महिनापछि भनेपछि यो एक महिना एक डेढ महिना पालिसके पछाडि एउटाको दाम कति जति पर्छ त यिनीहरूको?
यो दाना खान सुरु भएपछि अब 11,000मा हामीले लिएको भने 10,000 भनौँ न, हामीले कम्तीमा बिक्री गऱ्यो भने।
ल अब हेर्नुहोस् है, यहाँ त्यो 7वटा पाठा पाएको छ यसले। अब यो सबै यो फर्ममा बिहाउन आँटेको छ। अब यसको 10,000कै दरले हिसाब गर्दा पनि एउटाले एक डेढ महिनामा देखि 2 महिनाभित्रमा 70,000 रुपियाँ यहाँ कम्तीमा पनि कमाएको देखियो। यो सबै यो फर्मभित्र चाहिँ बङ्गुरको फार्म रहेछ, के अरे बङ्गुर है, यो बँदेलको फार्म रहेछ। यो निकै रमाइलो छ। यो अब यसरी नै अब अन्य ठाउँमा पनि यो बँदेलको व्यावसायिक पालन गऱ्यो भने पक्कै पनि नेपाली किसानहरूले को जीविको एउटा चाहिँ नि उपार्जन गर्ने एउटा सहज परिस्थिति निर्माण होला, उनीहरूको जीवनस्तर माथि उक्सेला भन्ने लागेको छ।
अब 4वटा पाउनुवाला छ आजभोलि फेरि।
हजुर, भनेपछि यहाँ 4वटा यहाँबाट पाउँदैछ।
पाउँदैछ फेरि।
ए भनेपछि 4वटा, एउटाले एभरेजमा कति 10वटासम्म जन्माउँछ
जन्माउँदैन, नजन्माउने यो चाहिँ 7वटा जन्मायो, अरूले अब त्यस्तै 5-6वटा यस्तै जन्माउँछ होला।
अनि 2 महिनामा 50-60 हजार पैसा चाहिँ हुने रहेछ। र यसको मासु चाहिँ कति भन्नुभयो?
1350 किलोको।
1350 केजीको। आम्मामा, भनेपछि एउटा बङ्गुर ठ्याक्कै कति समय पछाडि काट्न योग्यको हुन्छ?
जन्मेर चाहिँ 10 महिनापछि हामीले काट्दाखेरि 42 किलोसम्म काट्यो। तर राम्रो चाहिँ म्यानेजमेन्ट राम्रो पुग्यो भने 50 किलोसम्म हुने रहेछ 10 महिनामा।
50 केजीसम्म। भनेपछि 10 महिनामा 50 केजी 50,000, त्यस पछाडि तपाईँको 30,000। एउटा बङ्गुरो नै 10 महिनामा लगभग लाखको हाराहारीमा भनौँ न
नै नै
80-90 हजार रुपियाँ चाहिँ कमाइ हुने रहेछ।
यो बच्चाको हिसाब गऱ्यो भने त कमसेकम 10,000मा 2 महिनापछि बिग्रियो भने 70,000 त आयो।
आइगयो। दुई पटक त पाउँछ नि वर्षमा, होइन?
यो यस्तो रहेछ, यो त अब 2 महिनापछि त यो छुट्याएपछि फेरि गाभिनी हुन्छ यो।
भनेपछि वर्षमा कति पटक पायो?
वर्षमा तिन पटक पाउँछ यो।
आमामामा, एउटै बँदेलले 2,50,000 भन्दा बढी को रेसियोमा चाहिँ नि आम्दानी दिन्छ भनेपछि यो वास्तवमै नेपाली किसानहरूले, नेपालको किसानहरूले चाहिँ यो व्यवसाय सुरु गर्नुपर्ने रहेछ। यो आज निकै खुसी लागेको छ। यो एउटा चाहिँ यो बँदेल फार्म भिजिट गर्ने हाम्रो पावर गुरुबाले अपर्च्युनिटी दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ पुरै फार्म छ, हेर्नुहोस् त, यो सुँगुर पुरा, यो चाहिँ बँदेलको बुनी।
मेघराज दाइलाई दुई तिनवटा पर भइगयो।
यता पनि हामी देखिरहेछौँ एउटा चाहिँ नि यो ऊ छ, एउटा पाठो रहेछ, त्यस पछाडि एउटा माउ बसिरहेछ नि।
किनभने यो तपाईँको के अरे त्यो बाख्रा पाल्ने पूजा पाल्ने यताउति गएर ल्याउनु हुँदैछ भने चाहिँ मलाई आमा बाबाले प्लिज बङ्गुर पाल्नु भनेर चाहिँ फेरि छोरा चाहिँ
ल हेर्नुहोस् त बँदेल, मैले पनि लाइफमा पहिलोचोटि यो बँदेलसँग नजिकै बसेर फोटो यो भिडियो गर्ने अवसर पाएको छु।
बँदेल चाहिँ खोज्नु ठ्याक्कै पायो।
हेर्नुहोस् त पुरै ऊ बँदेल ढाड चिलाएछ, त्यस पछाडि ढाड कन्याउँदैछ, ढाड कन्याउँदैछ।
कालो
यसलाई यो जङ्गली बँदेल घरमा ल्याएर पालेको यो जङ्गली बँदेल हो।
कालो गरे 6वटा बच्चा पायो।
यहाँ चाहिँ दाना साना राखेर पालेको छ।
त्यो मात्रै एउटा बच्चा त्यो किनभने हामीले management
यो Kathmandu trout and whale view
दामी कुकुर एउटा
रिसोर्टमा आज हामी आइपुग्दा यो बँदेल यही रिसोर्टले पालेको चाहिँ हामीले यहाँ भेट्यौँ।
नै अहिले मऱ्यो, ठुलै भएर मऱ्यो।
साँच्चै नै यो बँदेल तपाईँले फेस हेर्न सक्नुहुन्छ, पुरा बँदेलको थुतुनो, बँदेल हेर्नुहोस्, यो बँदेलको थुतुनो, बँदेलको थुतुनो ल निकै उत्साहित भइरहेछ।